ल आज चाहिँ मैले रोपेको यो मकैहरू फर्सीको घारीमा छिर्दैछु है, डराइ डराइकन। यो चाहिँ टक्क लाएर मैले रोपेको मकैहरू है। बाबा र मैले, बाबाले चाहिँ त्यहाँबाट झोला कहाँ छ धेरै फलेको चाहिँ?
पाँच छ यहाँ छ ऊ त्यो तल।
हँ, फलेछ? आम्मो मेरो फर्सी त नि हो गाई साथीभाइ।
यहाँनिर ठुलो।
कहाँ?
यहाँ।
ल तरी फलेको नि। ए प्रभु, फर्सी त ललरै फर्दैछ त भाइ।
त्यो दुइटै टिप। त्यो टिप्ने बेला भएको छैन कि छोडिदियो, ठुलो हुने।
बाबै हँ, यो त टिप्ने बेला भएको छैन है। आमामामामा के साह्रो फलेको रहेछ नि।
यहाँ पनि
ल न, फर्स्टचोटि मैले चाहिँ यसरी फर्सी रोपेको है। यहाँ खोइ खोइ कुन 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 ए यहाँ पनि रहेछ यसरी फलेको। ल गजबले फलेछ।
ऊ त्यो तलको ठुलो दुइटा टिप त।
ऊ यहाँ पनि छ नि, हेर्नु त। यी आमा यो त सानो रहेछ।
उयो कडा टिपेर खाने कि ऊ त्यो तलको त्यो तलको मात्रै।
ल यहाँ चाहिँ टक्क मकै यो फर्सी यसपालि मैले कहिले कहिले लगाएको थिइनँ र मलाई यसरी यो आउँछ भनेर पनि थाहा थिएन कि।
त्यो मकै बोट भएको छ, किन भएको छ, उठाइदियो।
यसमा त फलै छैन नि, थाहा छ?
ऊ फल्दैछ त, आइसक्यो।
हँ, ए ऊ यहाँ यत्रो भइसकेको रहेछ नि। आमामामा के साह्रो चाहिँ यसपालि त फर्सी त लरप्पै छ नि त। बाबै तपाईँ चाहिँ माथि बसेर के कराइरह तल र माथि भनेर?
त्यो तलको तरकारी काटेको नि त्यो उ
अब त्यो ठुलो चाहिँ टिप्ने हो, ठुलो दुइटा त्यहाँको चाहिँ, यहाँको दुइटा त ठुलो त देखेको थियौँ हामीले फर्स्टचोटि नै।
त्यो ठुलो टिप
यो फेरि छुट्टै है। काँक्रा पनि टिपौँ, काँक्रा पनि फलेको छ यसपालि त।
काँक्रो नटिप्नु।
कहिले नजान्ने मान्छेले खेती लाउँदा पनि आउँदो रहेछ हौ यस्तो तरिकाले। यो चाहिँ बाबैले ऊ यसरी यो घर जस्तो ऊ काँक्रा पहेँलो भइसकेछ, काँक्रा पहेँलो भइसकेछ।
हाम्रो फर्सी फलिसक्यो।
आमामा के साह्रो।
होस्, त्यो काँक्रो अब दुई चार दिन त्यो फर्सी मात्रै निकाल न, कुहिँदैन त्यो।
दुई चार दिन ऊ कुहिन लागिसकेछ, टिप्नुपर्छ हो, तपाईँलाई थाहा छ। अब चाहिँ म यहाँ चाहिँ मैले थाहा थियो यो भित्र चाहिँ फलेको मजाले है।
टिपेर पनि
यहाँ चाहिँ दुइटा हेरिराखेको थिएँ मैले, अबै कत्रो कत्रो भइसकेछ नि। यहाँ आमा कहिले खेती नगरेर फल्दाखेरि त यति खुसी लाग्दो रहेछ कि। दुइटा मात्रै तिनवटा रहेछ यहाँ। के त नि एउटा ऊ झुन्डिराखेछ त। यी यहाँ एउटा झुन्डिरहेछ, यहाँ त यी लरप्पै दुइटै।
लहर त्यो दुइटा भुइँको
आम्मो, अनि यो भाँचेर टिप्नु कि क्या टिप्नु त?
भेट्नु छैन
हँ, ल हेर्नुहोस् है गाई साथीभाइहरू, मैले रोपेको फर्सी कस्तो हुँदो रहेछ।
त्यो।
म टिपौँ त? यी तल बसेर होला, हेर्नु त पहेँलो भइहालेछ नि।
हुन्छ पहेँलो।
ए अब तपाईँलाई देखाउँछु। अब न
हो, त्यो त्यसले के भुइँमा हो, त्यो ठुलो टिप न।
ठुलो न सानो नि, भुइँले गर्दाखेरि ऊ पहेँलो भइसकेछ। अब ल गाई साथीभाइ मैले चाहिँ टिपेँ है, हेर्नु त है।
पहेँलोले केही पनि त्यहाँ फाल।
यहाँ फ्याला अरे, पख्नु अर्को पनि टिप्छु नि। ल यहाँ पनि यसलाई पनि टिपिहाल्छु। मैले अस्ति टिप्नुपर्छ भने होइन त, बर्बाद भइगयो नि। ल मैले सकिनँ नि, यो त झन् ठुलो।
त्यो झन् ठुलो छ,
ल पट्टै भाँच्दिएँ मैले त।
बोकी लानु पर्छ क्या।
अँ त्यही त, ऊ टडक बोलाएर काली माटीमा लग्यो हुन्छ।
त्यो लिइहाल्छ नि, त्यो अर्ग्यानिक हो यो, औषधि सौषधि के हालेको छैन। ऊ झोलामा हाल न।
लु आऊ त्यहाँ बसेर नहराइराख्नु।
त्यहाँ फाल।
अब
जुगा पनि टाँसेछ।
खै हेरौँ त, त्यो जुका हो, यता नझर्नु है फेरि जिउमा चिप्ले किरा, चिप्ले किरा जस्तो छ।
यो जुगाहरू चाहिँ चिप्ले किरा,
यो चाहिँ कहिले पनि नगरेको चिजहरू चाहिँ यसरी गर्दा पनि हुँदो रहेछ है गाई साथीभाइ। कस्तो राम्रो के। लिनु लिनु सामान छिटो, हात गलिसक्यो।
यो चिप्ले किरा
यहाँ अर्को ठाउँमा त्यो काँक्रा पनि टिप्नु पर्यो।
यो कहिले खाइसक्यो नि त।
अर्को यहाँ चाहिँ यत्रो बडो रहेछ एउटा, यसलाई चाहिँ अहिले नटिपौँ होला, एकैचोटि धेरै हुन्छ कि। अब यहाँ अझै खोज्दैछु म, रहेछ भने ठिकै छ। अब त्यो दुइटा त टिप्यो, अब यहाँ चाहिँ काँक्रो। अब म चाहिँ यहाँबाट काँक्रो भाटौँ गएँ है। ए काँक्रो पनि यत्रो यत्रो फलिराखेको छ है, लरर एउटा बिउ थियो, क्याप्प टिपेर चाहिँ मकैको बिउमा रहेछ र घुसाएर राखिदिएँ थिएँ, चटक्क लगाएर यति भयो भने एउटा एउटै थियो फेरि। ल यो काँक्रा पनि टिपी गाइस, टिपिसकेँ, टिपी होइन भन्छ, कसरी टिप्ने हो, टिप्नु पनि
निकाल निकाल, त्यो फर्सी पनि निकाल।
ल यो एउटा टिपी, यहाँ तल पनि काँक्रो चाहिँ एउटा दुइटा त अझै पनि रहेछ, दुइटा अरू त छैन रहेछ।
त्यो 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 तिमीलाई छोएको फर्सी, त्यो छोएपछि
यो चाहिँ ठिक्क छ टिप्ने बेला।
यसलाई चाहिँ टिप्दिएँ मैले। ल यो अलि पहेँलो भएन छ, नभए त पहेँलो भएर।
अरू कतिवटा छ गोटा त्यो?
अब त्यही एउटा छ।
त्यो झोला झोला झोलामा हाल, उ त्यो झोलामा हाल नि, झोला के छ त, झोला फालिदिएछ।
यो चाहिँ ठिक्क भएछ खाने बेला, त्यो पहेँलो भइहालेछ नि हिजै अस्ति नै। ल यति टिपेर ल्याएँ। आया काँक्रो चाहिँ एउटै रहेछ, टिपेर ल्याएर। अब यो चाहिँ मैले के गर्ने होला त गाइस साथीभाइ, ल सम्पर्क गर्नुहोस् है खाने भएदेखि। यो फर्सी साग, यो चाहिँ लट्टेको साग है, टिपेर ल्याएको यो पनि तलबाट है। यो मस्तको यस्तरी फल्छ भनेर त मैले सोचेको पनि थिइनँ हौ। हेर्नु त थोरै ठुल्ठुलो फर्सी कस्तो मजाले फलेको, म त अचम्म लाग्यो क्या। हुन त अब गाउँघरमा त अब कति फल्छ फल्छ नि, यहाँ भन्ने कुरो त अब के नै जस्तो हुन्छ नि त, के केले के पायो भन्ने जस्तो के। म त टुवा पऱ्यो भने यस्तरी फलेको फर्सी देखेर।
हेलो साथी नमस्कार, गङ्गा च्यानल युट्युबलाई राम्रोसँग हेरिदिनु होला। अब आज हाम्रो खान मुखबान यो छ चिकन, अनि यो छ हाम्रो सलाद, काँक्रो, प्याज, अब यो सलादै हो। अनि यहाँ छ अखबारे चिकन, अखबारे चिकन पठाएको छ।
वाउ,
आज हामीले मुखबान आज हाम्रो बिरयानीबाट सुरु हुन्छ। अरू अब खायो अब हाल्छु, अब पहिला हाल्छु। आज यो घरमा अल्छी लगाएर बनाउनलाई बाहिरबाट मगाएको
आज चाहिँ मैले विशेष गरेर बाबालाई मात्रै बोल्नु दिएको है साथीभाइ।
चिकन बनायो। ल्याएको बिरयानी हाल्दैछु। अब बोल्ने खाँदै बोल्ने
भनिस्यो न त बाबै, भनिस्यो।
आजको बिरयानी।
ए प्रशस्ति रहेछ, पुग्ने। मैले चाहिँ पुग्दैन होला भनेर बाबालाई यहाँ भात पकाउनु पर्छ भने भने गरिरहेको थिएँ, टन्नै रहेछ नि त।
ल यो भयो यो अखबारे चिकन, अब पछि निकाल्दै खाँदै गर्ने यो।
खोल्नु न त बिर्को।
ल यो भयो।
जस दामी रहेछ, पुग्ने रहेछ खानलाई चाहिँ।
अरू
ल हामीले चाहिँ अब यो अचार, यो चाहिँ झिक्दै खाने हो, यो अचार नराख्नु तपाईँ।
त्यो हाल्दै झिक्दै खाँदै गर्ने, यो मलाई चाहिएन।
ल अनि बाबाको मुखबाट पानी आइसक्यो।
आजको खानकी हाम्रो चिकन बिरयानी,
बिरयानी र अनि यो चाहिँ लकभरे।
अखबारे अचार रे त्यो अखबारे चिकन भन्न आउँदैन, खाना मात्रै आउँछ।
ल आजको लागि चाहिँ खानपिन साथीभाइ हाम्रो यस्तो छ है। हाई भन्दै हामी चाहिँ खान सुरु गर्नेछौँ। ल के कस्तो लाग्छ हजुरहरूले मन पराएर भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। आज चाहिँ बाबालाई पनि मलाई पनि अलिक के भन्नु खाना बनाउनलाई
अल्छी लागेको, अल्छी लागेको, कहिले काहीँ त बाहिरको पनि खानुपर्छ भनेर लिएर आएको आज
ए अँ त्यही त नि, कस्तो फेरि के मैले चाहिँ यो चाहिँ ऊ मगाएको थिएँ कि के भन्छ अरे
अखबारे रोस्ट है के।
चिकन लेग क्या, लेग पिस चाहिँ मगाएकोमा विङ्स चाहिँ पठाइदिएछ भनेको कस्तो मलाई चाहिँ खल्लो चाहिँ त्यसमा चाहिँ भयो। ल
खल्लो भयो नुन हालेर खाऊ न, ठिक्क हुन्छ।
सम्पूर्ण साथीभाइले चाहिँ मजाले भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। र आज यति भन्दै हामी चाहिँ खानु सुरु गर्छौँ है।
ल अब
हजुरहरू पनि आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छु। यतिको बिरयानी चाहिँ हामीलाई चाहिँ खास बुढाबुढीलाई बनाउनु आएन क्या घरमा है। यो बिरयानी बनाउनु आयो भए त बनाएर खानुहुन्थ्यो नि है घरमै, बरु टक्क लगाएर दामी पाराले।
गरेर सक्यो।
जे जस्तो भए पनि हजुरहरूले भिडियो चाहिँ एकदम माया गरिदिनु होला। त्यही भन्दै अब हामी
आफूलाई त दाल भात मात्रै बनाउन आउँछ। ल त अब खाना सुरु गरिले।
चाहिँ ल सुरु गऱ्यौँ है त। ल ल बिरयानीबाट होइन, म त पहिले यो पिरो खानु मन लागेको छ हौ, खानु न।
ल
वा ल विङ्सबाट चाहिँ सुरु गरेँ है त। ल मलाई चाहिँ यस्तो पिरो खानु मन।
अब चिकन अखबारे चिकन टोक्नु पऱ्यो।
साह्रो मिठो रहेछ।
पिरो अचार खोल्नु त।
विदेशमा खाना त वाक्क भएको बिरयानी, अब यहाँ पनि बिरयानी।
तपाईँले मात्र विदेशमा खाएर हुन्छ त, हामीले खानु परेन। मलाई चाहिँ यही अलिक के को हुने क्या। खास बिरयानी त चम्चाले खान्छ होइन?
भगवान् भन्दा हात छ, किन चम्चा खाने?
हातखुट्टा त भगवान्ले त बनाएको हुन्छ नि। तपाईँ यो अचार
म नखाने।
मिठो रहेछ। पिरो पनि कम रहेछ क्या, खासै पिरो नरहेछ। हामी चाहिँ राति पनि 12 बजे फुटबल हेरेर वर्ल्ड कप फुटबल हेरेर चाहिँ बाबाले भन्नुहुन्छ कि भनेर उ गरेको त निन्द्राले होइन आँखैमा।
अब हेऱ्यो सक्यो, अब फेरि अहिले राति 12 बजी गर्छ हेरिन्छ। फुटबल त एउटा पनि छोडिन्न, फुटबल त एउटा पनि छोड्दैन।
फेरि बुढोको त भयो भयो, बुढीको पनि फेभरेट फुटबल। राति त मैले उठाइदिनु पर्यो तपाईँलाई। हामी त फेरि बाजी के के को लगाउँछौँ भन्नु त बाबा?
पैसा।
कति कति
धेरै, 100 100 रुपियाँ।
तपाईँ कुन पार्टी के अरे तपाईँ?
मैले त हिजो मेसी भनेको थिएँ, मेसीले जितिहाल्यो।
मैले पेटीकटले जितेँ।
आज साउथ कोरिया भने साउथ कोरिया जितिहालेँ। पैसा पाउने होइन भन्नु, मुखले मात्रै भन्नु त नि।
पैसा। ल बाबुलाई, बाबालाई चाहिँ। खानु न।
चिकन बिरयानी, चिकन बिरयानी रे।
एक घन्टा लगाएर चिकन बिरयानी।
चिकन बिरयानी। विदेशमा खाऊ नखाऊ खै यो बिरयानी, खाऊ नखाऊ यो बिरयानी। म त आफै बनाएर खान्थेँ सादा साधारण खाना।
मिठो च्वाक रहेछ है।
बुहारी हुँदा सिमु हुँदाखेरि बनाउँथ्यो, मलाई त आएन। अस्ति मोमो पनि
यो चटनी चाहिँ मिठो छ।
दही होइन र त्यो?
दही सबै हालेर बनायो, प्याजहरू काटेर। यो त म पनि बनाउन सक्छु।
सक्छु? कहिले बनाउनु त अब?
बनाउनु अब पऱ्यो, चिकन खानु पऱ्यो अब।
खासै पिरै हाल्दैन छ क्या। उषा बहिनी, हजुरले चाहिँ जस कमेन्टहरू मिठो मिठो गर्नुहुन्छ, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद छ ल। सबैजनालाई चाहिँ धन्यवाद छ। गफ गर्नु पाउँदा कस्तो खुसी लाग्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ त?
दामी।
दामी। रमाइलो लाग्दैन? दामी भनेकै रमाइलै हो है, उहाँले भन्नु खोज्नुभएको चाहिँ।
राम्रोसँगले हेरिदिनु होला हाम्रो मुकबाङ भिडियो, लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला हजुरहरूले।
हेरिदिनु भएछ, माया पनि गरिदिनु भएछ, धेरै खुसी लाग्छ क्या। सबैजनाले धेरै पछि भिडियो हाल्नु पनि भन्नुभयो, धेरै पछि किन भिडियो हाल्नुभएको पनि भन्नुभएको थियो, सोध्नुभएको थियो। त्यतिखेर मलाई त अरूभन्दा पनि पिरै भएन हौ, झनै त्यस्तो पिरो खानु मन लाग्यो। आज चाहिँ हाम्रो बारीको मकै गोडेर आएको नि हामी, होइन? कति छ हाम्रो बारी?
छ, एकचोटि काम गऱ्यो भने एक वर्ष खानु।
एकचोटि काम गऱ्यो भने एक घन्टामा सकिने होइन? मकै सकै गोडगाड फर्सीहरू टिपेर यसो अलिअलि फलेर छ टिपटाप गऱ्यौँ। अनि त्यहाँबाट त त्यसपछि चाहिँ हामीलाई यो विशेष खाना बनाउनु चाहिँ के लाग्यो अरे, अल्छी लाग्यो होइन? अल्छी त मान्नु हुँदैन।
मलाई त लागेको थिएन, उसो मुख मिठो भएर मगाएको, म त खाना त बनाइहाल्छु। मिठो खाने पल्किया मान्छेहरूलाई त मिठो मिठो चाहिएको छ। घरको भात रुच्दैन, बाहिरको ल्यायो भने त यो यस्तो प्लेटको 2-3 प्लेट लडाइन्छ।
फर्सी देख्ने बित्तिकै अल्छी लागेर म त खानै बनाउनु। फर्सी फेरि कति फलेको नि है? ए आम्मा हो, थोरै फर्सी फलेको हो त गाई साथीभाइ।
दुईवटा फर्सी त पकाउनु नपर्ने, फ्याट्टै पाकेछ। त्यसमा नुन हाल्यो भने झन् दामी। एउटा काँक्रो पाकेछ। हाम्रो त बोटमै पाक्छ, नुन अलि हालिदिनुपर्छ, खोर्सानी हालिदिनुपर्छ, रातो पाइरहेको प्याज हालिदिनु त पुरा पुरो गइसक्यो फर्सी त।
त्यही ल्याएर पनि त खाए हुन्थ्यो नि त नि। किन त नि? तपाईँ त हो नि बिरयानी खाउँ भन्ने। बिरयानी खाएर पानी त दह्रो गयो त तपाईँलाई त।
अब झोल भात तरकारी हालेर खानुपर्छ, यस्तो सुक्खा बिस्तारै।
मिठो छ हो, मजाले खानुपर्छ।
अब यति भातमा एउटा कागती मुछेर खान्छ नि उनीहरूले, यति भात।
हामीलाई जाने सुक्खा जाँदै जाने मलाई।
छोरा मान्छेले अमिलो खायो भने त फेरि दुई जिउको भइहाल्छ नि।
पिग्मेन्ट पनि हुन्छ।
अँ, पिग्मेन्ट, के अरे, पिगमेन्ट।
छोरा मान्छे।
मजाले टोकेर खानु न।
भयो।
खोइ हो, मुख पनि चिलाएको हो कि नपुगेको हो कि भयो त अहिले। हाम्रो भिडियो हेरेर त माया त गरिदिनु भएछ, गरिदिनु होला है, लाइक कमेन्ट सब्सक्राइब दिनु होला है, अलि धेरै फलो, माया नमान्नु होला नि है। तपाईँलाई भने होइन मैले उता तपाईँको आँखा त किन नि उता?
त्यो गाडी नम्बर हेरेको।
सरी, टिभी ल्याइकन टिभीमै मात्रै झुन्डिराख्ने हो बाबै त अहिले त।
घरमा टिभी चाहिँ वर्ल्ड कप हेर्न ल्याएको, मान्छे जाने भने यो ठिमी हस्पिटल, टिभी हस्पिटल। ल मैले चाहिँ भ्याइँ आएर।
कति छिटो खानुभयो त हौ?
खाना चाहिँ अब जति छिटो खायो उति खायो।
के गर्नु है?
खाऊ न, के
पिरो नै थप्पो भएन क्या। ल मैले त फेरि चिकन विङ्स फेरि एउटा थपेर खानु एउटा।
अँ भयो।
खानु है। बेला बेला मेरो पनि छड्के त जाँदो रहेछ।
सिद्धाएर क्लोज गरिदेऊ न।
बास्ना आयो। हिजो टाउको दुखेको। बाबा चाहिँ जहिले पनि अगाडि भइसक्नुहुन्छ, म पछि परेँ। यस्तो चिजहरू हो। छोरी मान्छे भने यस्तै हुनुपर्छ, छिट्टो खाने।
छोरा मान्छे ढिलो खाएर लाज भइहाल्यो, छोरा मान्छे छिटो खाना।
बिरयानी चाहिँ भ्याइ पुरा हेरिराखेको थालमा।
ल।
अब चाहिँ हामीले खाएर भ्यायौँ। हड्डी खुड्डी ल सनाक्सिनिक्कै पारेर।
मिठो पाएछ सबै चाटचुट पारेर खाइहाल्छ नि, नमिठो हुने नहुने बेलामा पो त्यो हुन्छ। ल अब इन गरिदिन्छौँ हामी।
यतिकैमा है।
लाइक सेयर गर्न चाहिँ नभुल्नु होला, मजाले गरिदिनु होला, कमेन्ट पनि राम्रो तालले गरिदिनु होला, नरिसाउनु होला।
हाम्रो लागि साथीभाइ हजुरहरू हुनुहुन्छ, हजुरहरू हाम्रो लागि हुनुहुन्छ होइन। एकदमै माया गरेर सब्सक्राइबर लाइक कमेन्ट गरेर चाहिँ धेरै माया गरिदिनु होला। र यति भन्दै आजलाई चाहिँ हामी बिदा हुन्छौँ हजुरहरूसँग।
भन्दैमा हामी बिदा हुन्छौँ। बाई bye done.
Bye By.
ल I love you.
ओप्पा सारङ्गी।